नेपाल विद्यार्थी संघको आयोजनामा सोमबारबाट सुरु भएको जय नेपाल T20 cricket प्रतियोगितामा त्रिभुवन विश्वविद्यालय टियुले विजयी सुरुवात गरेको छ। उद्घाटन खेलमा भारतको बाबा साहेब बीआर अम्बेडकर माथि टियुले 8 विकेटको शानदार जित निकालेको हो।
किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा सोमबार भएको उद्घाटन खेलमा भारतको बाबा साहेब बीआर अम्बेडकर विश्वविद्यालयले त्रिभुवन विश्वविद्यालयलाई 135 रनको मध्यम लक्ष्य दिएको थियो। टियुले उक्त लक्ष्य 15 ओभरमा जम्मा 2 विकेट गुमाएर पूरा गरेको थियो। टियुलाई शानदार जित दिलाउन राष्ट्रिय टोलीका सदस्य समेत रहेका लोकेश बमले आक्रामक पारी खेल्दै 36 बलमा 89 रनको योगदान गरे। उनी म्यान अफ the match भए।
होइन, त्यस्तो यति नै हान्छु भनेर त हुँदैन, तर म टिमको एउटा सिनियर प्लेयर भएर एउटा रेस्पोन्सिबिलिटी चाहिँ थियो कि मैले चाहिँ गेम लास्टसम्म लग्नुपर्छ र मैले नै जिताउनुपर्छ भन्ने एउटा रेस्पोन्सिबिलिटी चाहिँ थियो। फिल नर्मल, जसरी अरू गेमहरू हराउँदाखेरि हुन्छ त्यस्तै नर्मल छ। Simple as a game हेरिरहेको छु, त्यस्तो केही पनि सोचिरहेको छैन। पहिला जसरी खेलिरहेको छु अहिले त्यही नै सोचेर त्यही इन्टेन्ट छ।
यसबाहेक खड्क बोहराले अभिजित 18 र आइस भट्टराईले अभिजित 17 रन जोडे। बाबा साहेबका लागि इमरान हासमी र चन्द्र प्रकाशले समान 1-1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गर्दै बाबा साहेबले 17.3 ओभरमा सबै विकेट गुमाउँदै 134 रनको योगफल तयार पारेको थियो। उसका लागि विशाल राजले 28 बलमा 42 तथा इमरान हासमीले 43 बलमा 41 रन बनाएका थिए। नेपालका लागि सन्तोष बहादुरले 27 रन खर्चिएर सर्वाधिक 4 विकेट लिएका थिए भने मुकेश ओझा र खगेन्द्र सिंहले समान 3 विकेट हात पारे। टियु विश्वविद्यालय टोलीका प्रशिक्षक तथा कप्तानले जय नेपाल कपले युवा खेलाडीले राम्रो प्लेटफर्म पाएको बताएका छन्।
एकदमै राम्रो होइन, किनभने ग्रास रुट लेभलदेखि नै क्रिकेट जति धेरै भयो त्यति राम्रो एज अ प्लेयर होइन। सो आफ्नो टियु युनिभर्सिटीलाई रिप्रेजेन्ट गर्न पाउँदा एकदमै खुसी छु र सँगै हाम्रो टिममा एकदमै हुन्छ नि, कहिले नखेले पनि उहाँसँग क्यापेबल चाहिँ हुनुहुन्छ। सो उहाँहरूले अपर्च्युनिटी पाउनु ठुलो कुरा जस्तो लाग्छ।
भनिहाल्यो, जहिले पनि हामी चाहिँ नि के भनेदेखि माथि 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 माथिका मात्रै हेर्छौँ कि यो भनेको त तल्लो धरातल हो कि यहीँबाटै उक्लेर माथि जाने हो। त्यसकारण यो धरातलमा चाहिँ नि जति सक्यो हामीले सपोर्ट गर्नुपर्छ। यस्तो खालका टुर्नामेन्टहरू भयो भनेदेखि यस्ता खालका खेलाडीहरू भयो जसले आज देखाए ट्यालेन्टहरू आफ्नो, त्यस्तो खालको खेलाडीहरूलाई माथि आउनको लागि सजिलो हुन्छ।
प्रतियोगिता अन्तर्गत मंगलबार 2 खेल हुनेछन्। बिहान 9 बजे हुने पहिलो खेलमा भारतको दिल्ली युनिभर्सिटी र नेपालको मध्यपश्चिम विश्वविद्यालय खेल्नेछन्। यस्तै दिउँसो 1:15 बजेबाट सुरु हुने दोस्रो खेलमा नेपालको टियुले बंगलादेशको ढाका युनिभर्सिटीको सामना गर्नेछ। नेपाल विद्यार्थी संघको आयोजनामा भइरहेको प्रतियोगितामा नेपालका 4, भारतका 3 र बंगलादेशको 1 विश्वविद्यालय गरी कुल 8 टोलीको सहभागिता छ। सहभागी 8 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहको उत्कृष्ट 2 टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। प्रतियोगिताको विजेता टोलीले 15 लाख र उपविजेताले 10 लाख नगद पुरस्कार पाउनेछन्। प्रतियोगिताका सबै खेल प्राइम टेलिभिजन एचडीबाट प्रत्यक्ष प्रसारण हुनेछ।